भर्खरैको तात्तातो अपडेट हो। बंगलादेशको शेख हसिनालाई भगाए जस्तै भगाउनु जरुरी छ, जरुरी छ। काङ्ग्रेस र एमालेलाई देशबाट निकाल्नु जरुरी छ। देशमा बस्ने अधिकारै छैन। रमेश लेखकको घरमा आगो लागिसक्यो, शेरबहादुर देउपाको घरमा आगो लागिसक्यो, गगनको घर घेराउ भइसक्यो, बालकोट छोडेर भागिसके केपी शर्मा ओली, आगो लाग्न बाँकी छ, घर घेराउ भइसक्यो। यस्तो आगो लाग्छ नि, यस्तो आगो दन्किन्छ नि, तपाईले निर्मम निर्मम विद्यार्थीलाई, पोसाकमा रहेका विद्यार्थीहरूलाई छानी छानी गोली हान्नुभयो नि नेपाली काङ्ग्रेस र एमाले जिउँदै जलाइनुपर्छ। रमेश लेखकलाई जिउँदै जलाइनुपर्छ, जहाँ भेट्यो त्यहीँ जलाउनुपर्छ। प्रधानमन्त्री, सिडिओ र रमेश लेखक तीनजनालाई जिउँदै जलाइनुपर्छ, घर जलाएर हुँदैन। यिनीहरूलाई जिउँदै भड्डामा हाल्नुपर्छ जिउँदै। रमेश लेखकको घर जलिसक्यो, जल्दैछ, आगो लागिसक्यो। शेरबहादुर देउपाको घर आगो लागिसक्यो। कञ्चनपुरमा एमाले कार्यालय ध्वस्त भइसक्यो। इटहरीमा एमाले कार्यालय ध्वस्त भइसक्यो। दमकमा नेपाली कार्यालय ध्वस्त भइसक्यो, एमालेको कार्यालय। जति जहाँ जे भेट्यो नि एमाले र काङ्ग्रेसलाई यसरी पाता मोटाउ। बङ्गलादेशमा शेख हसिना भगाए जस्तै यसरी पाता मोडाउनुपर्छ और जिउँदै जलाइनुपर्छ। केपी।